ॐ इं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुवन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषद्भिर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितजलपू शुक्लम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रबिल सन्मुक्तावली शोभिता। सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद्वक्ष्यामि नारायण कथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्।
अथ चतुर्विंशो अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्यमुनि, गोमा ब्राह्मणीले धागाको सानो मुठो लिई चन्द्रज्योति नगरका फलफुल बेच्ने कहाँ गई। मेरा घरमा सप्तऋषि आएका छन्, तिनीलाई खाना दिन्छु, यति धागाको फलफुल देऊ भनिन्। त्यो सुनेर पसलेले, हे गोमा बजै, फलफुल छैन, जति भएको हिजै बेचिसके, नपत्याए हेर्नुहोस् भनी छोपिराखेका भाँडाहरू देखाए। तर भाँडाभरि फलफुलदेखि आश्चर्यचकित भई भन्न लागे, हे बजै, यी भाँडाका फलफुलहरू मैले हिजै बेचिसकेको थिएँ, आज कताबाट आए? तिमीले मेरा घरमा सप्तऋषि आएका छन्, तिनलाई खाना दिन्छु भन्दा यस्तो भयो कि भनी बहुत शरम मानी, तिमी धन्य रहेछौ, त्यो धागो म लिन्न, फलफुल लगी ऋषिहरूलाई खान देऊ भनी आफूसँग भएका मध्ये सबै प्रकारका फलफुलहरू मिलाएर दिए। गोमाले मनमा आनन्द मानी त्यो लिई घर आउँदा सप्तऋषिहरूलाई देखिनन् र अरू केही नभए पनि ऋषिहरूलाई फलफुलले सम्मान गरौँला भनेको त म पापिनीका हातको वस्तु खानु पर्ला भनी गइसकेछन्, म अभागिनी रहेछु भनी पिर गर्न लागिन्। धेरै बेरपछि हातमा कुचोली पिर्का उठाई बढारौँ भन्दा ऋषिहरूले छोडी गएका सातवटा सुनका सिक्का पाइन्। ती सिक्का पाएपछि ऋषिहरूले बताए बमोजिम पौष शुक्ल पूर्णिमाका दिनदेखि हात गोडाका नङ काटी स्नान गरी शुचि भई एक भक्त रही एक चित्त गरी नित्य मध्याह्नकालमा श्री महादेवको पूजा गरी रात पर्ने बित्तिकै कोही नहुनाले आफ्ना ओछ्यानमा चर्खा उइटा धनु अगाडि राखी तिनकै अगाडि श्री स्वस्थानी परमेश्वरीको कथा भन्न लागिन्। त्यसो गर्दा चन्द्रज्योतिनगरका गोठाला केटाकेटीले सुनेर खरको भित्तो च्याती चियाउन लागे। त्यसरी एक्लै कराउन लागेको देखि गोमा ब्राह्मणीसित गई, हे बजै, तिमीलाई के भयो र एक्लै यसरी कराउँछौ भनी सोधे। उनले भनिन्, बालक हो, सप्तऋषिहरूलाई श्री स्वस्थानी परमेश्वरीको व्रत गर भनी उपदेश दिई गएकाले त्यही व्रत गर्दैछु, त्यसै कराएको होइन। श्री स्वस्थानी परमेश्वरीको कथा भनेको हो, मलाई केही भएको छैन। सुन्ने कोही नहुँदा यसरी यिनीहरूलाई सुनाउँछु। त्यो सुनेर तिनीहरूले आफूहरूलाई दिउँसो खान भनी लगेको खाजा पनि छोडी गए। त्यसपछि दिनदिनै गई गोमाले भनेको कथा सुन्न लागे र जे सकेको अन्न धन लगिदिन लागे। त्यसो गर्दा श्री स्वस्थानी कथाका प्रभावले तिनीहरूका गाईलाई घाँस खोज्न टाढा जानु परेन, नजिकै पाउन लागे। गोमालाई पनि अन्न वस्त्र धन प्राप्त हुँदै गयो। महिना दिन पुग्यो र माघ शुक्ल पूर्णिमाका दिन सबै सामग्री तयार गरी एकचित्त भई श्री स्वस्थानी परमेश्वरीको पूजा गरी हातमा अर्घपात्र लिई, हे स्वस्थानी परमेश्वरी, मेरो पूजाबाट खुसी भई मलाई दुःखका समुद्रदेखि पार लगाउनुहोस्। फेरि मेरो पुत्र नवराज आफ्ना बाबाको खबर बुझ्न गएको चाँडै आइपुगोस्। हे देवी, मलाई जगदीश्वर श्री महादेवले भिक्षुक रूप लिई डमरू बजाउँदै दिएको श्रापबाट पनि मुक्त मिलोस्। हे जगदीश्वरी, फेरि मलाई र मेरा पुत्र नवराजलाई हितभावले यस लोकमा सुख सम्पत्ति दिई परलोकमा तपाईँका चरणकमलमा बास दिनुहोस्।
हे करुणामूर्ति, तपाईको जप र ध्यान सधैँ मेरो हृदयमा रहोस्। हे दयामयी, तपाईलाई कोटी कोटी नमस्कार छ। हे जगदीश्वरी महादेवी, तपाईको महिमा वर्णन गर्न अनन्त जिब्रा भएका शेषनाग र सरस्वतीले पनि सक्दैनन्। म जस्तीले के सकौँले भनी स्तुति गरी अर्घ दिइन् र कोटी कोटी प्रणाम गरिन्। त्यसपछि प्रसाद झिकी भित्र गई अष्टोत्तर सयमा 8 रोटी, 8 अक्षता, 8 जनै, 8 बेली पुष्प, 8 कुँडका सुपारी र सगुन समेत यो मेरो पुत्र नवराजलाई भनी परसारी 100 रोटी आफूले फलाहार गरिन् र रात परेपछि ईश्वरलाई मनले सम्झी जागराम गरिरहिन्। त्यसै दिन धेरै रात गएपछि श्री स्वस्थानी परमेश्वरीको व्रतका प्रभावले नवराज आइपुगेर बाहिरबाटै आमा भनी बोलाए। गोमाले आफ्ना पुत्रको बोली सुनि चिनिन् र चाँडै उठी बाहिर आए, भित्र डाकी लगिन्। तब बडो स्नेहले, हे बाबु, तिमीलाई सन्चै छ, तिम्रा बाबाको खबर के छ भनी सोधिन्। त्यो सुनि नवराज भन्दछन्, हे आमा, भिक्षा माग्न जानुभएका पिता गङ्गाका तीरमा कुनै ऋषिका आश्रममा पुगी गङ्गामा स्नान गरी नित्य पूजा गर्न रुख चढी फुल टिप्न लाग्दा रुखको हाँगो भाँची खसी स्वर्गवास हुनुभएछ। यो कुरा मलाई त्यहीँ नजिकै बस्ने वृद्ध ब्राह्मणले भनेर रुखमुनि हेर्न जाँदा हाड मात्र बाँकी रहेको देखेँ। ती सबै बटुली गङ्गाका तीरमा लगी संस्कार गरी श्रद्धापूर्वक क्रिया गरी घर जाउँ भनी आउँदा घरको दुःख सम्झी यसै कसरी जाउँ भनी सहरमा पसी राजाको सेवा गरे। राजाले केही धन दिए। राजा तपाईँको चरणमा आई तपाईँको दर्शन पाएँ। पुत्र नवराजबाट सबै खबर सुनि गोमाले मन थाम्न नसकी निर्विवेकी विधाताले 70 वर्षका बुढासित 7 वर्षका उमेरमा मेरो विवाह गरायो र पनि यति चाँडै यस्तो यौवनमा पतिको वियोग पारिदियो। हे स्वामी, भिक्षा माग्न भनी जानुभएको तपाईँले गर्भवती अवस्थामा मलाई यसै छोडी जानुभयो। हे नाथ, तपाईँ बिना मेरो प्राण कसरी रहला? तपाईँ जहाँ जानुभयो मलाई पनि उहीँ लैजानुहोस् भनी रुँदै मूर्छा भई भूमिमा परी अनेक तरहले विलाप गर्न लागिन्। त्यो देखि नवराज भन्दछन्, हे आमा, यसरी शोक नगर्नुहोस्, यो संसार यस्तै छ, जन्मिकन को मर्दैन र एक फेर सबैले मर्नुपर्छ, यसैले शोक नगर्नुहोस्। मेरो मुख हेर्नु पर्छ, तपाईँकी बुहारी कता छ? यतिका दिनसम्म तपाईँहरूले के खाइरहनुभयो? तपाईँ पनि यस बेलासम्म नसुती के गरिरहनु भएको छ? चन्दन, धूप, दीप, नाना सुगन्धको वासना आइरहेको छ, के काम गर्नुभयो? आज्ञा गर्नुहोस्। त्यो सुनेर गोमाले चित्त बुझाइ नवराजलाई थाकेर आइस, भोक पनि लागेको होला पनि खान दिइन्। खाइसकेपछि, हे पुत्र नवराज, तेरी स्त्री त गएको 2 महिनापछि माइत गई, तिम्रा छोरा आएपछि मलाई डाक्न पठाउनु भनेकी छ। हे बाबु, दुःख काटिरहेकी थिएँ। सप्त ऋषिहरू आए, मेरो दुःखदेखि बडो दया गरी श्री स्वस्थानी परमेश्वरको व्रत गर, तिम्रो दुःखको नाश होला, इच्छा सिद्धि होला भनी उपदेश गरे। उनीहरूको उपदेशले मेरो पुत्र चाँडै आइपुगोस् भनी श्री स्वस्थानी परमेश्वरीको व्रत पूजा गरी जागरण बसिरहेकी थिएँ। अब तँलाई पनि उसको महिमा सुनाउँछु, एकचित्त भई सुन भनी सबै कथा सुनाइन्। रात बितेर उज्यालो भयो। नवराजले, हे आमा, तपाईँ धन्य हुनुहुन्छ, यस्तै श्री स्वस्थानी परमेश्वरको व्रत गर्नुभयो, म खुसी भएँ। अब गङ्गामा गई स्नान गरी आउँछु भनी बिदा भई स्नान गर्न गएर त्यहाँ स्नान सन्ध्या तर्पण गरिसके हरिहरको पूजा गरे। गोमाले गरेको श्री स्वस्थानीका व्रतका प्रभावले गङ्गादेखि हरिहर प्रत्यक्ष भई, हे नवराज, तिम्री आमाले गरेका व्रतका प्रभावले हामी खुसी भयौँ, वरदान ल्याऊ। यस गङ्गादेखि दक्षिण दिशामा लावण्य देश छ, त्यहाँ राजा छैनन्। हात्तीलाई सुवर्णको कलश र फुलको माला दिई राजा खोज्न लगाइएको छ। तिमी त्यहाँ जाऊ, हामीले हात्तीमा प्रवेश गरी अभिषेक गर्दा राज्याभिषेक तिमीलाई गरौला भने। हरिहरबाट वरदान पाएपछि नवराजले स्तुति गरे, हे हरिहर, हातमा शङ्ख र खप्पर लिएका, घाँटीमा वनमाला र अस्थिमाला लगाएका, देवद्वार श्मशानमा बसेका, गरुड र वृषभ वाहन भएका, 2 र 3 आँखा भएका, बलिराजा र दक्ष प्रजापतिको यज्ञ नाश गर्ने, लक्ष्मी र पार्वतीका स्वामी, श्रीवत्स र गङ्गा धारण गर्ने यस्ता तपाईँ दुईले मेरो पाप हरण गरिदिनुहोस्। ममा दया गरी तपाईँहरूले अनाथ भइरहेको मलाई दर्शन दिनुभयो, म धन्य छु। मेरी आमाको गर्भमा मैले बास लिएको सफल भयो। हे भक्तवत्सल, दुष्टजनलाई नाश गरी साधुजनको रक्षा गर्ने पापुण्यका साक्षी स्वरूप रहेका तपाईँहरूलाई कोटी कोटी नमस्कार छ। तपाईँको महिमा गाउन हजार जिब्रा भएका शेषनागको पनि शक्ति छैन, अरूको के होला। सधैँ तपाईँकै भक्तिमा मेरो चित्त लागोस्। हरिहर पनि अन्तर्धान हुनुभयो। श्री नवराज हरिहरको दर्शन पाएपछि सूर्य झैँ तेजिला भई घर आए। त्यस्तो तेजयुक्त छोरालाई देखि आश्चर्य मानी गोमा भन्दछिन्, हे पुत्र, तँलाई किन यसरी तेजिलो भएको देख्दछु? आँखा तिरमिराएर हो कि मनमा भ्रान्ति भएर हो? देवताका राजा इन्द्रभन्दा पनि तँलाई सुन्दर देख्दछु। यति आफ्नी आमाले भनेपछि नवराजले स्नान गर्न जाँदा गङ्गादेखि हरिहर प्रत्यक्ष भएर लावण्य देशको राजा होला भने।
तपाईको तपस्याकै प्रभावले म यस्तो भएँ भने। त्यो सुनि गोमाले खुसी भई, हे नवराज, हे बाबु, मेरो पुत्र चाँडै घर आइपुगोस् भनी श्री स्वस्थानी परमेश्वरीको व्रत गरेकी थिएँ। राति तिमी आइपुग्यौ, तिमीलाई प्रसाद राखिदिएकी छु, ल्याऊ। श्री स्वस्थानी परमेश्वरीले कल्याण गरून्। तिमीले पनि सधैँ उनका भक्तिमा चित्त लगाए पनि श्री स्वस्थानी परमेश्वरीको प्रसाद दिइन् र तिमी हरिहरको आज्ञाले लावण्य देशको राजा भए भनी शिरमा हात राखी आशिष दिइन्। नवराजले श्री स्वस्थानी परमेश्वरीको प्रसाद लिई हवस् भनी आमाको चरणमा प्रणाम गरी बिदा भई लावण्य देशतिर लागे। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर व्रत कथायां गोमा कृत श्री स्वस्थानी व्रत कीर्तनं नाम चतुर्विंशो अध्याय।
उपनयतु मंगलं व सकल जगन्मंगलालये श्रीमान् दिनकर किरण निबोधित नवनलिन दलनि वीक्षण कृष्ण काले वर्षतु पर्जन्ये पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भया अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सधना सन्तु जीवन्तु सार्धं शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्ग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्ड मण्डितकरा या श्वेत पद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृतिभिर्देवै सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणेति समर्पयेत्। श्री स्वस्थानी देव्यर्पणमस्तु।